हेलो, नमस्ते एभ्रिवान। आज चाहिँ हामी तपाईँहरूमाझ माछा मारेको भिडियो, फिसिङको भिडियो लिएर आउँदैछौँ र आज हामी डिपसीमा जाँदैछौँ। अहिले बिहानको 6:05 भएको छ र म यहाँ दाइहरूको वेटिङ गर्दैछु। दाजुहरू आउनुहुन्छ र हामी डिपसीमा जानेछौँ। र अरू बाँकी भिडियो चाहिँ म दाइहरू आएपछि बनाउँछु। हेरौँ है त कतिको रमाइलो हुँदो रहेछ, कति च्यालेन्जिङ हुने रहेछ, सबै हेरौँ है त। फाइनली दाइहरूले तल आएर कुर्दै गर्नु भन्नुभएको छ, त्यसैले म चाहिँ एपार्टमेन्टबाट तल झर्दैछु। एकदम एक्साइटेड फिल भइरहेछ। हेरौँ, हाम्रो टार्गेट चाहिँ खासमा हामुर हो, हामुर, किङफिसर। र हेरौँ कतिको हामुर, कतिको किङफिसर मार्न सकिँदो रहेछ। वेटमा छौँ। ल दाइ, ल है गाइस, हाम्रो दाइ चाहिँ बिहान 5:30 बजीदेखिबाट कुर्नु भइरहेको रहेछ। सरी दाजु, धेरै वेट गर्नु पर्यो। मेहनतको फल अहिले एकछिनमा मिठो हुन्छ तपाईँलाई। हामुर हाम्रो चाहिँ आजको हामुरको सबभन्दा ठुलो हन्टर भनेको दाइ नै हुनुहुन्छ, कैलाश दाइ। दाइ कुरिरहनु भएको रहेछ। ल अब अरू चाहिँ दाइहरू आएपछि हेरौँला है त। दाइ चाहिँ अब चिया खाँदै हुनुहुन्छ, चिया पिउँदै हुनुहुन्छ। अब चिया र चुरोट पिउँदै हुनुहुन्छ। दाइले कुर्न पर्यो धेरै नै, छिटै आएर बस्नु भएछ, थाहा नै भएन कि। ल गाइस, हाम्रो सवारी चाहिँ आयो, हाम्रो दाइहरू आउनुभयो। ल अब हामी जाँदैछौँ। जानुहोस् जानुहोस्।
5:10मा उठेर पुरै चाहिँ ब्रुस ब्रुस गरेर मुख पखालेर
फर्किनु है दाइ, अलि राम्रोसँग लगाइनुहोस्। ल ल, गुड मर्निङ है दाइ। गुड मर्निङ लामा दाइ। के छ त अनि लामा दाइ?
अब हामी सिधै सेन्टरमा जाउँ होइन?
तपाईँ सामान सबै ल्याउनु भयो नि हाम्रो?
ल्याएको छ।
क्याब
यो सबै छ।
के हो यो?
कुनै सामान चाहियो भने
यो अब भाइ
यो चाहिँ मेरो सामान हो।
लोकेसन हेर्ने भए कहाँबाट जाने?
ल गाइस, अब हामी हिँड्यौँ।
हेर्नु छ खालि है।
हाम्रो उहाँ चाहिँ हामुरको स्पेसल हन्टर हुनुहुन्छ, मिस्टर छिरिङ लामा।
यो हेर्नु त।
नमस्कार। र उहाँ चाहिँ हाम्रो दाइ चाहिँ सबै माछाको स्पेसल डक्टर, सबै माछालाई एकदमै भित्रदेखिबाट निकाल्न सिपालु दाइ।
भाइ भन्नु त, एक्जिट कहाँबाट? यहाँबाट हो?
यताबाट।
ल गाइस, हामी सबैजना एक्साइटेड छौँ र हेरौँ कतिको माछा पार्न सफल हुन्छौँ। र पोर्टबाट हामी बोट लिएर डिप ओसनमा गएर माछा समात्न सफल हुनेछौँ भन्ने आश छ।
बोट चाहिँ मस्त छ। यो बोट चाहिँ
जस्तो बानी भयो क्या, बुकिङ गरेपछि दौडिन्छ होला के अरे, हामीलाई दौडेपछि भयो कि।
खै त भाइ, उतै जाने होला हामी, उ यहाँबाट इन्ट्रान्स होला अझै अगाडिबाट होइन कि कता?
लेफ्टतिर।
उता अगाडि होला।
लामा दाइ म्याप हेर्दै हुनुहुन्छ होइन?
यहाँनिर छ क्या इन्ट्रान्स चाहिँ, यहाँनिरबाट छ क्या। म पहिला आएको नि त यहाँनिर एकचोटि।
हाम्रो फुटबल
ल हामी चाहिँ पोर्टनिर आइपुग्यौँ।
पार्किङहरू त यस्तै त होला नि, यो कच्ची पार्किङ रहेछ क्या होइन?
यही रातो गाडी बसिरहेको छ कि भेट्छ होला अगाडितिर। यो भित्रभित्र पार्किङ होइन होला।
त्यहाँ उता पनि छ पार्किङ।
फाइनली हामी पोर्ट आइपुगेको छौँ। पोर्टको नजिकै छौँ।
नेपाली हो र?
नेपाली जस नेपाली होइन के हो
Good morning.
जे भयो नि।
Where is the parking? We are going fishing today. Boat.
You go parking there.
This area? Where is the entry? From the other side?
Yeah, you in there, they have a entrance for inside there.
कहाँबाट रे भाइ?
यताबाट छ अरे,
त्यो अगाडि छ, उता अगाडि छ, त्यो अगाडि छ।
यताबाट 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 छ अरे, यताबाट।
अगाडि अगाडि घुमेर आउनु।
इन्ट्रान्स उता छ अरे
त्यहाँ छ क्या, त्यो चढ्ने ठाउँ त्यहाँ छ क्या।
चढ्ने ठाउँ।
बोट चाहिँ कन्छ होला।
ल है ल, हाम्रो चाहिँ क्याप्टेन भेटिएको छ, बोटको क्याप्टेन
उता उता चाहिँ लगाऊ,
गाइस।
त्यो हाल्नु त उतातिर हाल्नु सजिलो।
उहाँ ठिक छ, त्यहाँ सजिलो रहेछ।
त्यहाँनिर अलिक सही रहेछ दाइ। अब गाडी पार्कमा हालेर हामी चाहिँ बोटतिर जाँदैछौँ। हाम्रो लामा दाजुलाई चाहिँ भोक लागेर बिहानैदेखिबाट पेट पूजा गर्दै हुनुहुन्छ।
प्रिपरेसन,
डिप्रेसनमा हुनुहुन्छ अरे दाइ, भोकको कारणले
डिप्रेसन होइन, प्रिपरेसन हुन्छ कि।
प्रिपरेसन गर्दै हुनुहुन्छ अरे। हिजोदेखिबाट प्रिपरेसन गर्दै हुनुहुन्थ्यो, अहिलेसम्म सकेर नै रहेछ। ल ठिक छ। बिहान बिहानै दाजुलाई चाहिँ भोक लागेको अवस्था छ र
दबाएको।
हन्तकारी नै हुनुहुन्छ उहाँ चाहिँ अलिअलि। यो चाहिँ पोर्टको एरिया हो, ओसन हो। र यहाँ हाम्रो शङ्कर दाई आउनुभएको छ।
Hello, hi.
ल है गाइस, उहाँ चाहिँ हाम्रो बोटको क्याप्टेन र क्याप्टेनलाई welcome छ। Welcome, thank you.
India.
इन्डियाबाट हो उहाँ चाहिँ। यो चाहिँ हाम्रो बोट, आज हामी यसमा जाँदैछौँ फिसिङ गर्नको लागि। र शङ्कर दाई र म चाहिँ वासरुम जानु पर्ने भयो, किनकि बोटमा टोइलेट होइन रहेछ, चस्मा लागेको हुन्छ। त्यसैले पेट देख्दाखेरि वासरुम लागेको छ।
तर चेक गर्ने यिनीहरूले बाइचान्स भनेको हो, तिनीहरूले हुन नै सक्छ भने चेकिङ हुन नै सक्छ भनेको।
ल हाम्रो चाहिँ सामानहरू यहाँ राखेर रेडी गऱ्यौँ र क्याप्टेनले भन्दैछ इमिरेट्स आइडी चाहिन्छ।
मलाई शङ्का लाग्यो, सस्तोमा बोटेको थियो।
तपाईँ राति सुत्नु भएन क्या दाइ? दाजु
एक्लो मान्छे के रो अन्त
एक्लो मान्छे चाहिँ के रातभरि नसुत्ने हो कि सुतिँदैन? हाम्रो लामा दाइ चाहिँ यहाँ बोटमै सुतिदिनु भयो।
रातभर रक्सी रक्सी खाएर होला त यार।
ए साँच्ची त्यो मेडिसिन खानुपर्ने भाइ,
खै मेडिसिन ल्याउनु सुरु गर्ने।
हाम्रो क्याप्टेन चाहिँ रेडी प्रिपरेसनहरू बसिरहनु भएको छ।
भाइलाई उयो हुन्छ।
ल है गाइस,
ल खै सामान
सीमा जाँदाखेरि चाहिँ सुरुमा जाँदाखेरि भमिट हुने भएको कारणले गर्दाखेरि हाम्रो हुनसक्छ भन्ने कारणले गर्दाखेरि हाम्रो लामा दाइले चाहिँ भमिट नहुने औषधि खाँदै हुनुहुन्छ।
हुन सक्छ भनेर हो।
ल खानुहोस्। औषधि खाँदाखेरि नि दाइलाई कति हिरो देखेको।
अलिकति छोरो रहेछ, यस्तै हो।
ठिक छ। शङ्कर दाइले पनि खाइसक्नु भएको छ।
मैले खाइसकेँ।
अब मेरो पालो। ल दाजुहरू आइपुग्नु भयो।
इसका भी चेन नहीं है।
ल है गाइस, हामी अगाडि बढ्यौँ माछाको लागि।
दूसरा है। है कि नहीं सर?
यसो लान त्यति छोड्के त्यहाँबाट देखिनु पऱ्यो।
अब कहाँ माछा पार्ने ठाउँमा लिएर जान्छ हामीलाई। इसका नीचे नहीं जाता है, क्या पड़ेगा इसके लिए?
सिकारी नै हुन्छ।
सिकारी हो।
ल है, हामी चाहिँ लाग्यौँ।
ठन्डा है। थोड़ा गिला है इसको, थोड़ा वो करेगा।
एज पर क्याप्टेन हामी सुरुमा चाहिँ किङफिसको लागि जाँदैछौँ। ल हामी चाहिँ बोटमा सरर जाँदैछौँ। लाग्यो। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो। सबैलाई मजा आइरहेको छ। ल लाग्यो है गाइस, लाग्यो। तुफान एक्सप्रेस खतरा स्पिड कुद्दो रहेछ। यो अलि बोटको आवाजले साउन्ड चाहिँ सानो आइरहेको छ। दाईहरू सबै रेडी हुनुहुन्छ। हाम्रो कैलाश दाई आतुर हुनुहुन्छ माछा समात्नको लागि। क्याप्टेन हाम्रो विनोद दाई चाहिँ टाइटेनिक जस्तो मजा लिइरहनु भएको छ, टाइटेनिकको सिनको जस्तो आनन्दसँग हावा खाँदै। दाई पुरै प्रिपेयर हुनुहुन्छ, रेडी हुनुहुन्छ। त्यो पोर्टबाट लागियो। ठुलो ठुलो सिपहरू आउँदाखेरि यहाँबाट सायद सामानहरू झार्ने होला। माछा कतिको पर्छ थाहा हुन्न। टार्गेट चाहिँ आज लास्टै हल्लिँदो रहेछ त।
पहिले यसो ताकिरहेको यसरी म त्यहाँ गएँ।
बाबा, म यसो गरेको मात्रै हान्छु त, मान्छे होला यार।
बोट यस्तो हालेको त्यहाँ।
ड्राइभरलाई पनि पाल भन्नु पर्ला जस्तो लाग्यो, ड्राइभरले पाल जस्तो छ।
त्यहाँ त एक्सपर्ट हुन्छ नि, सपोर्ट हुन्छ।
ल अब। ए, फिसिङ कल्कीलाई खाता।
तर बोट चाहिँ खतरा हल्लिँदो रहेछ है, रोक्दाखेरि चाहिँ डह्रो हल्लिँदो रहेछ।
शङ्कर दाइ, नलै तान्नु रहेछ मुनि थियो छोरा, नलै तान्नु भने हौ एक नाच्यो।
आयो पर उयसमा पर शङ्करजीकोमा पर शङ्करजीकोमा पर
पऱ्यो के हो?
तपाईँकोमा छैन, यता परेछ।
छ
निकालिहाल्नुपर्छ है।
परेको छैन। हेर्नुहोस् त, हेर्नुहोस्।
रेडिमेड थोरै छ यहाँनिर, आइज म यहाँनिर लिएर जा भनेर भन्छु।
बल्छी बेर्नु, बल्छी बेर्नु, बल्छी बेर्नु, अलि अगाडि
हँ?
बेर्नु रे, अलि अगाडि जाने रे।
बल्छी बेर्नु,
बेर्दैछ।
अलि अगाडि जानु त्यो भित्रतिर।
फाल्नु फाल्नु।
फाल्नु फाल्नु फाल्नु।
फाल्नु दाजु।
यता फ्याँक्नु रे, यता। तपाईँ त्यतिबाट।
उयो लेफ्टमा उठेछ, पुरै लेफ्टमा उठेछ ऊ। चरातिर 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 फाल्नु न। बेर्नु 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 बेर्नु।
चराले पनि ठ्याक्कै स्टेसन देखाउने रहेछ नि, भागिहाल्दो रहेछ।
छोरा त्यो चल्नु न।
हान लामो हान त।
माछा खालि नचलाउनु, तल राखेर बेच्नु पऱ्यो पनि। अलिक टाढो खानु त।
म चाहिँ हाम्रो क्याप्टेन,
नजिक भयो।
माछाको क्याप्टेन।
धेरै नजिक म फालिदिन्छु।
अहिले चाहिँ
परेछ के हो भने यहाँ पनि त्यो यहाँबाट म सर्टबाट फाल्छु।
ए बुढा, उयो नगर्नु न, लुगातिर पऱ्यो भने। हान्नु हान्नु। बोटै मेन कुरा हल्लिँदो रहेछ।
अस्ति हल्लिएको थिएन।
बोट ठुलो थियो भन्दा अलिकति। ओ उठ्छ यार।
सप्तगुरुको बाटो आइदिएको पुच्छर भएको माछा।
काँतै माछा
छैन छैन,
ओहो, 10 केजीको आयो।
गाह्रो हुन्छ।
एउटा लेफ्ट हान्नु, एउटा राइटतिर हान्नु न, एउटा यतातिर, एकातिर हान्नुहोस्, हान्नु सजिलो हुने।
मिलाएर दिनुहोस् ल।
नजानुहोस्, त्यहीँ बस्नु, त्यहीँ। राइट लेफ्ट हुने हो।
जता हान्नु माछा पर्नु पऱ्यो, त्यही हो।
Life late.
यस्तो हल्लिँदो रहेछ पनि।
बोट चाहिँ अलिक खतरै हल्लिँदो रहेछ।
माथि उभिएर हान्नै सकिँदैन यसले।
माछाले पनि थाहा पायो होला है, जम्मै नक्कली माछा हाल्दै माछा समात्दै गर्नु थाल्यो भनेर त्यो जनशिक्षा दिएर राखेको छ कि माछाले अहिले।
ए हल्ला नगर्दा त सुनेर आउँदैन क्या माछा। जाएगा के?
थोडा आगे चलिए। पवन पवन
उसले थाहा पाइसक्यो बिचरा।
उठेर हान्नु न शङ्कर दाई। लेफ्ट साइड पल्ट।
ओहो, कहाँ पुग्यो?
यहाँ तल पुग्छ नि बनाउने।
अझै झरेको छैन त्यो।
खाली आयो खाली।
आगे खाली आ गया।
खाली आयो।
मुस्किल गरेको छ नि त। Enjoy the show.
के अरे यस्तो खालको बल्छीमा गर्ने खास हामीले हातमा फ्याट्ट फाल्ने होइन,
त्यो अहिले एकछिनमा हो नि त हामुरको पालि।
त्यो जालीवाला
जाली होला होइन अलिकति त्यो नै यस्तो खालको, तर हामीले हातले फाल्ने।
त्यो पनि छ त अरे।
त्यो छ अहिले एकछिन हामुरको लागि हो कि यहाँ होइन,
हाम्रो के काम गर्दैन त्यो
हामी भनेको हामुरवाला हो क्या।
हामुर हन्टर हो।
एक्टिङ फिसर यो अहिले
यो किङ फिसको लागि हो।
हान्नु न।
उहाँको त डोरी कहाँ पुग्यो नि थाहा हुँदैन।
कसको? दाईको त हावामा उड्छ पुरै, कहाँ कहाँ पुग्छ।
दिनदैन कहाँ खानेको देखिरहेको छ।
पर्यो।
दाइ खतरा।
आगे जाएगा।
यहाँ हेर्नुहोस् हेर्नुहोस् नहेर्नु।
ऊ त्यहाँ उफ्रिरहेको छ।
उता यार।
उता छ उता।
शङ्कर दाई रेडी हुनुहोस्। अलिक पछाडि गर्नु पर्छ। रेडी पोजिसन शङ्कर दाई।
अघि उफ्रेको त मैले पनि देखेँ।
Position number 1।
Right,
यता राइटतिर पछाडितिर रेडी गरेर हाल्न मात्रै रेडी गरेर हाल्नुहोस् हाल्नुहोस् सिधा हाल्नुहोस् सिधा
म हानिदिनु।
हो त्यता।
हल्लिएर हुन्छ नि यहाँ।
हानिहाल्नुहोस्।
कता पर यार, अस्ति नै झोर भइसक्यो नि त।
पर्छ पर्छ, अबको पालि निस्किन्छ एउटा।
अलिक फास्ट गर्नुपर्छ दाइ हाम्रो दाइ।
Be positive guys.
अहिलेसम्म अटाइ यहाँ माछाले।
अट्याक हान्न साथै परिहाल्यो नि।
ऊ त्यो चरा उडेको ठाउँतिर पार्नु न फाल्नु त बल लाएर।
गर्नु न गर्नु।
हामीले पर्चाउन जस्तो लास्टमा
हामी चाहिँ हामुर एट्याक मात्रै गर्ने हो।
हामुरलाई हाम्रो
किङहरूले किङ एट्याक गर्न सकेनन्।
आयो।
के टाढा खेलेर है।
भित्र आएको छ पानी
पछि पछि आउँदै गरेको
आउँदै रहेछ यहाँनिर यहाँसम्म आएको थियो।
हो र अलि।
चलौँ। हेत्तेरिका।
नआत्तिकन खेलौँ न।
आत्तिनु पर्दैन, बिस्तारै।
त्यता सर्छ।
त्यो चराको सङ्केत अनुसार त छ।
चरा पनि उयो सम्झिने पानीहरूमा यिनीहरूभन्दा ठुलो हुन्छ मा।
यसो लक भयो भने नानी पर्छ, चराइ नखानु पर्छ माछा। माछा खेल्ने ठाउँमा कहाँ
चराइ भए पनि पार्नु पऱ्यो नि होइन?
सर्यो भने लिएर जाने। त्यो मोपाको दुइटा हाँस आए त हुन्थ्यो नि।
खानु पनि त हाल टन्नै खुवाएर पठाएको त अझ सेवा सुई त भयङ्कर दिएको हो, खाइदिनु भने
हाँसलाई
किङफिसर छोडो भाइ, अब हमर जाएगा।
एकछिन हानौँ न यहाँ।
एकछिन हानौँ न, एउटा दुइटा त निकाल्नु पऱ्यो नि।
किङफिसको ठाउँ फाल्टै हो, हामुरको फाल्टै हो।
आयो क्या दाइ?
आउनु होला नि
आयो के हो भने आउनु त आएछ।
दाइले 10 केजीको किङफिस खान्छु भन्दा।
भोसडी नै
तपाईँले लोदर लाउनु हुँदो रहेछ नि अहिले आएर मलाई थाहा भयो। कति कराएको चुप लगाएर बस्नु नि यार।
भनेको।
शङ्कर दाइ, किङफिसर छोडिदिनुहोस्, अब हाम्रोतिर हान्नु जानु।
पर्खिन निस्किन्छ क्या लास्टमा, पर्खिन त्यहाँ।
बेर्नु दानालाई पनि टपभित्र जानु पऱ्यो, आउने टाइमिङ सबै जोड्नु पऱ्यो नि त है। किन अब यो खुट्टामा किङफिसर देखाइ पनि छैन यसरी माछा उफ्रिरहेको।
ओहो, त्यो पछाडि बसेर हान्नु न, अगाडि होइन।
सिरियस
हट,
अस्ति पनि यस्तै हल्लिएको बोट।
कहाँ हालिन्छ यो बस्यो
पानीमा अलिअलि त हल्लिहाल्छ नि, तर धेरै हल्लियो भने चाहिँ मजा आउँदैन कि। गाइस
पलेला जस्तो छ कि
यो त हामी बसेर त्यो कर्निसको छेउमा बसेर मारेर धेरै मजा सक्छ होला रहेछ।
त्यसको त आधा घन्टा।
आप इसको पका के खाते तो कितना अच्छा था।
ल चलो। अक्टोपस, स्क्विड, स्क्विड।
तपाईँहरू अपराध नगर्ने, हामीलाई अपराधी घोषित गर्न आउनुभएको।
दाइले
विनोद दाइले माछा आउँछ सबैभन्दा पहिला माऱ्यो विनोद दाइले हो। माछा आउनु भयो नि दाइ,
नमार्नु भाइ।
त्यो नआउनु नि दाइ।
क्या बात करती है सर, क्या बात करती है।
यल्ला। हँ?
एक आदमी
एकछिन समात्नु दाइ।
पर्यो, यसमा पनि पर्यो, यो पनि पर्यो।
सर देख्नु पनि मजा।
अरे बाप रे बाप, अरे बाप रे।
अरे बाप रे बाप रे, अरे बाप रे बाप रे बाप, अरे बाप रे बाप, किन जाएगी?
अहिले
निक्लो मारेको नै त फेरि
ए गयो यार। त्यो सानो छ क्या, के त्यही भएर गइहाल्छ क्या।
परेको नि।
भोसडीलाल। भोसडीलाल यार।
आयो।
हुक छैन, ऊ नि हुक छैन। मुखमा चाहिँ छिराउनु न, मुखमा चाहिँ आएर मुखमा चाहिँ।
नुङ्गो छिरिसक्यो, बुङ्गो नुङ्गो छिरिसक्यो। त्यो लाग्यो सेरीले त्यसरी
ओ उहाँ छुट्यो भाइ, ऊ हेर्दै ऊ।
गयो। कागै लगाएर परेको रहेछ।
आइपुगेन।
खै काठमाडौँ पुग्यो कि?
दाइले कम्ती लामो छोडेको।
बल्ल अलिअलि सानो तल रहेछ। हामुर यहाँ यत्रो छ।
हैट।
हामुरी।
हामुरी, ल हामुरी आयो जाँच।
सुतेर हान्नु पर्दो रहेछ हामीहरूलाई।
सुतेर होइन, धेरै तलसम्म छोड्नु पर्ने छ यसलाई।
हामुर।
त्यसले उ त्यो पेचेस खोल्नु। अब त्यो माछा त्यहीँ उसमा फाल्यो, त्यो धागो सब जेलिनु भयो।
अर्को ठुलो बच्चा उसँग छैन भाइ।
हामुर हामुर 3 किलोको हामुर सुत्न पर्ने रहेछ नि त गाँठे।
Slowly. Stop, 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 stop.
Monster हो क्या त?
फुत्क्यो माछा।
फुत्क्यो?
धागो छोड्दैन, धागो छोड्दैन।
गाइस। भाइ के हो शङ्करजी?
माछा धेरैमा यो बोट चाहिँ लास्ट हालेको।
यो तान्नु त।